नारायणपुर विमानस्थल पहिलेको बजेटमा आएको र यसमा छुटेको हुँदा विमानस्थलको स्तरको विमानस्थल निर्माण छुटेको छ। आगामी वक्तव्यमा समावेश गरियोस्।
मान्य श्री उमा रेग्मी।
विनियोजन तथा कार्यक्रममा 2077-78 माथि छलफल गर्दा यसमा धेरै राम्रा कुराहरू समेटेका छन्। म यसलाई समर्थन गर्दछु। सम्पूर्ण विश्व नै महामारी कोरोना भाइरसमा ज्यान गुमाउनेहरूलाई संवेदना व्यक्त गर्दछु। अशक्त हुनेहरूलाई शीघ्र स्वास्थ्यको कामना गर्दछु। कोरोनाका कारण रोजगार गुमाएका युवा श्रमिकलाई राज्यले बिना धितो भेदभाव रहित बजेटको व्यवस्था र मल बिउ सिँचाइ सुलभ तरिकाबाट वितरणको माग गर्दछु। कोरोना महामारी फैलिएको हुँदा PCR परीक्षण सबै नागरिकको स्वास्थ्य जाँचको दायरा बढाउन माग गर्दछु। धेरै अगाडि बन्द रहेका उद्योग, कागज कारखाना, बाँसबारी जुत्ता लगायतका उद्योगहरू सञ्चालनमा ल्याउन माग गर्दछु। 238 नम्बर बुँदा हिममा महिला हिंसा मानव बेचबिखन गर्नेलाई चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ भनेकोमा कडाभन्दा कडा सजायको व्यवस्था होस् भन्ने माग गर्दछु। लिम्पियाधुरा लिपुलेख कालापानी समेटेर नेपालको नक्सा जारी गरिने छ भनेकोमा नेपाल सरकारलाई धन्यवाद दिँदै शीघ्र स्वास्थ्य दिँदै यथाशीघ्र नेपालको नयाँ नक्सा जारी गरियोस् भन्ने माग गर्दछु। सिमानामा रहेका नेपाली नागरिकलाई स्वास्थ्यको जाँच प्रक्रिया मिलाएर आफ्नो देश ल्याउनुपर्छ भन्ने माग गर्दछु। दाङको नारायणपुर विमानस्थल पहिलेको बजेटमा आएको र यसमा छुटेको हुँदा विमानस्थलको स्तरको विमानस्थल निर्माण छुटेको छ। आगामी वक्तव्यमा समावेश गरियोस्। 238 नम्बर 136 नम्बरमा सरकारले 28,000 मुक्त कमैया पुनर्स्थापना गरेकोमा धन्यवाद। तर कमलरी र हली चरुवाको व्यवस्था गरेको पाइएन। यिनीहरूको पनि व्यवस्था होस् भन्ने माग गर्छु। धन्यवाद।